पुष्पा त्यो रातो लगाई।
नाइ, पुष्पा ऊ त्यो हरियो लगाएकी।
रातो लगाएको।
खै कोही होला नि, एउटा वन्दना, एउटा सुस्मिता। हैरान भन, नाइ भन्न पनि सक्दैन।
बाजेकी नातिनी पनि होला।
होलान्, तिनीहरू नानीहरू होला।
सम्धि पनि त्यहीँ होइछ।
अँ, त्यही होइछ, सबैले हेर्छ। नाच्न थकाइ माने आएन न, धेरै बेर भइसक्यो, सबै तिनीहरू नाचिरहन्।
छिटै त्यसो। अर्को गीत बनाएको त।
बनाइदिएको
हाँसो कहिल्यै नछुटोस्, बस।
ए, हजुरको हाल्न मिल्छ, म हालिदिउँला अहिले।
आँखाबाट आँसु नझरोस्।
आशीर्वाद भिडियो बनाउनु पर्यो फोटो भन्दा।
मलाई धेरै टिका लगाइदिन्छ क्या। ज्वाइँ साहब ब्याक भइसक्यो, ज्वाइँ साहब अगाडि आइसक्यो, भिडियो भइरहेछ।
होइन, दिजु एक्लै हाल्सिन्छ, भइसक्यो, मैले गराइसकेँ। दिजु मात्र सिङ्गल भिडियो।
अहिले हामी सबैले गरौँ है बसेर।
भान्सा नआत्तिस न।
पोस्ट हुँदैछ भन्ने फेरि मैले भन्नु बोल्दा। ओठमा हाँसो सधैँ भइरहोस्।
म भिडियो गराइदिन्छु है दिजुहरूको।
मेरो मोबाइल कहाँ गयो?
थालैभरि रातो रातो अक्षता र पाती, बाटैभरि नयाँ नौलो मानिसको ताती। दसैँ आयो फर्कियो लाहुरे, गाउँघरको मायालाई सम्झेर। खुसी हुँदै हाँसेकी आमा आँगनीको डिलैमा बसेर।
ल ल
आउँदैन।
आशीर्वाद माग्नुपर्छ कि दिनुपर्छ?
आशीर्वाद मैले दिइरहेको छु। टिका लगाइसकेपछि आशीर्वाद दिनुहुन्छ। ल, सच्चेको आँटेको सबै होस् होइन, फलोस् फलोस्, जिन्दगी अगाडि बढ्दै जाओस्, पाइलाहरू अगाडि लम्किराखोस् होइन। तिनचोटि भयो। ज्ञानी हुनु, बुढाले भनेको मान्नु, बुढासँग झगडा नगर्नु, नरिसाउनु, नठुसिनु होइन। अहिलेसम्म भएको त छैन, त्यही पनि अब पनि नहोस् भनेको। जिन्दगी त लामो छ नि त। खोइ त यता यहाँ हो कपालमा।
कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।